मैले तिहारमा माला लगाइदिए हो कि होइन तिमीलाई? माला।
कोहीले मेरो वास्तवमा अनि गुड इभिनिङ सबैलाई मेरो नमस्कार।
नमस्कार।
जाने कुरा वास्तवमा तकरिबन भन्नु त आज तक यहाँ Bharat India Times India India today New Delhi Nehru Place enjoy time.
पैसा निकाल्नु है तपाईँहरू, पैसा निकाल्नु। हो।
I love Nepal. Hello Nepal.
यो भाइलाई खाजा केही खानु दिने हो? खाजा खाना खाजा दिनु।
Ladies and gentlemen, हजुर, मेरो खास त हङबहादुर राणा हो मेरो।
यता हेर। ए
मेरो राकेश अभियान।
राकेश।
पर्दैन हजुर मलाई।
चाहिन्छ उतापट्टि कोठामा, यतापट्टि कोठामा ग्यास राखेर, चामल राखेर म किनिदिन्छु।
ग्यास त कहाँबाट किन्ने? आकाश
ग्यास किन्न, ग्यास किन्ने पसलमा,
पर्दैन हजुर, पर्दैन।
होइन, उहाँलाई
ग्यास किन्न जानु पर्ने, ग्यास किन्न जानु पसलमा।
त्यतिले हुँदैन। 25,000 अघि भर्खर
किन यो
ए सुन न, उहाँलाई ल्याएर ग्यास चामल किन्न जाउँ पसलमा,
त्यतिले हुँदैन, हामी उहाँ ग्यास किन्न जाने हो।
ल हिँड,
ग्यास चामल किन्न जाउँ, ग्यास चामलहरू किन्न जाउँ,
पसल जाने हो, पसल
ल हिँड हिँड, त्यहाँ पसलमा गएर सामान लिएर आउनु।
ग्यास सामान किन्न जाने हो।
कसको कुन संस्थाको
ग्यास चामलहरू किन्न, ग्यास चामलहरू किन्न जाउँ,
संस्था होइन।
यहाँको? ए
मैले उद्धारै गरेर छोड्नु।
नुन तेल सबै किनेर, सबै किनेर ल्याउने। हजुर,
अनि यो के लेनदेनको बिचमा कपसाप चल्छ अहिले?
चलिहाल्छ नि।
ओहो, अनि इन्सपेक्टर साहब किन दुःख पाउनु भयो हजुर?
जाउँ त्यो पसलमा जाउँ। हजुरलाई ग्यास चामल किनिदिने के के सहयोग गर्ने भनेर संस्थाको मान्छेहरू आउनु भएको छ, त्यो भएको हुनाले हजुरलाई त्यस्तो सहयोग गर्न आएको।
ए संस्था कुन यो सहदेव थाहा कि मुकुन्द कुन गीतहरू?
गीत गाउन हामी नाच्छौँ अब।
गीत गाउनु त दाइ।
गीत भन, गीत भन।
जैसा कोई जैसा कोई
हो कस्तो राम्रो रहेछ दाइ। अनि
खाजा है, खाजा।
तपाईँको नाम के हो दाइ?
राकेश, राकेश गोले, राकेश गोले।
जिन्दगी में आए ढक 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 बाबा बन जाए जैसा रूप तेरा, ढक ढक
हे भगवान्, अयो मेरो खाजा खान दिनुपर्छ नि। ओहो,
कहाँ जाने?
जैसा रूप तेरा
कहाँ किन्ने? पिपलको बोटमा किन्ने हो।
दाइ तपाईँको नाम के हो?
यता सुन्नु, पिपलको बोटमा किन्ने होइन, सामान पिपलको बोटमा।
होइन तपाईँको भेटो माया नगर्नुहोस् यहाँ।
दाइ तपाईँको नाम के हो?
ल ल ल,
हजुर, मेरो फुल नेम
के हो तपाईँको नाम?
पिपलको बोटमा किनौँ सामान।
ल पिपलबाट नगएर पिपलबाट जाउँ, त्यहाँबाट
केबी राई।
केपी राई।
सामान किनौँ।
केबी राई होइन, स्मार्ट शङ्कर तर यो चियाको नाम भन्नु मिल्दैन होइन।
घर कता दाइ?
मलाई पनि राखिदिनु।
केबी राई हो, किरण राई।
खोला त हेर्न पाइयो नि।
खोला हेर्नु जानु।
यसरी चाहिँ खोलाको तिरमा चाहिँ यसरी बाँसहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी बाँसहरू बिचमा तारहरू पनि छ। यसरी चाहिँ यहाँ एकजना दाई बस्नु हुँदो रहेछ। एकदमै यो चाहिँ लगभग वरिपरि हेर्न सक्नुहुन्छ। यस्तो सुरक्षितसँग लाग्दैन कि यहाँ मान्छे बस्छ भनेर, तर यहाँ चाहिँ एकजना यसरी ठुल्ठुला रुखहरू ल्याएर, बाँसहरू ल्याएर यसरी एकदमै सुरक्षितसँग यसरी बस्नु भएको छ।
चाबी लगाएको रहेछ, चाबी लगाएको रहेछ ल।
ए कस्तो कडा छ नि लौ, ढोका पनि कस्तो खतरा छ हौ। अनि
चाबी पनि रहेछ यहाँनिर। चाबी नै लगाएको छ, हेर्नु त। चाबी नै लगाएको रहेछ नि त।
विभिन्न खाले टिका टिप्पणी गर्नुभयो र मैले चाहिँ
अनि तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ बोरामा सामानहरू पनि छ। यहाँनिर बोरामा सामानहरू यताउता छ। त्यो चाहिँ लगभग यसमा चाहिँ एक ट्रकै छ होला यो सबै यो ऊहरू बाँसहरू, यो दाउराहरू।
भन्दा पनि नमुना।
खानुहुन्छ।
नमुना प्रविधिबाट बनेको छ ल यो घर।
हेरेर चाहिँ जुन आज थाहा पाएका छौँ।
यता चाहिँ, यता पनि छ ऊ के भन्छ ढोका।
ढोका त छैन, ढोका त राम्रो छ, हेर्नु न, हेर्नु ल, ल हेर्नु भाइ, भन्नु होला बरु।
कस्तो रहेछ यता? कस्तो राम्रो, एकदमै इन्जिनियर,
ल हेर्नु त,
पुरै यो त भर्याङ है,
यो त इन्जिनियर साहबले नै बनाउनु भएको जस्तो छ।
भर्याङ त नै त्यो तारको मात्रै टेक्ने ठाउँ छ के, भर्याङ त होइन नि यो।
अनि यो तार बार पनि लगाएको है बाहिर।
यो तार पनि बिचराले कहाँबाट लिएर आएर।
खुसी हुनुहुन्छ?
खुसी त छु नि, तर यो घरबाट हटाउने चाहिँ होइन, होइन उसलाई चाहिँ नि के।
हजुर।
देख्दाखेरि चाहिँ हुन्छ नि एक प्रकारले बाँसको घर पनि यति बलियो बनाउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ यो प्रुभ हो यो।
हजुर
अनि मलाई आउनुभन्दा अगाडि चाहिँ एउटा इतिहास बुझ्यौँ, उहाँ चाहिँ यक्स आर्मी हुनुहुँदो रहेछ होइन। त्यो भएर पनि उहाँलाई मैले यो घरको प्रकृति हेर्दाखेरि चाहिँ हुन्छ नि त्यही डोरीबाट चढेर जाने हामीले आर्मीहरूले होइन प्रहरीहरूले त्यो उ गर्दाखेरि देख्छौँ नि क्लाइम्ब गरेको हो, त्यस्तो खालको छ कि। अनि मलाई यस्तो यो दाइलाई निको पार्न पाए, यो यही कुरालाई चाहिँ सकारात्मक रूपले देशमा युटिलाइज गर्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने सोच आयो कि यो देखेर।
हजुर, खोलाको किनारमा हुनुहुन्छ, एउटा पुल मुनि होइन, पुल मुनि 3 तलाको घर बनाउनु भएको छ।
हजुर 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 हजुर
क्रिएटिभ माइन्ड उहाँको त छँदै नै छ होइन। यो खोलाको छेउमा उहाँ बसिरहँदाखेरि एक्लो अवस्थामा बेलुकाको समयमा कहिलेकाहीँ हुन्छ, अब हुन त एक्स आर्मी भन्नुभयो होइन, डर ती त्यस्ता कुराहरूलाई त उहाँले एउटा हुन त रोगमा पनि हुनुहुन्छ, त्यो रोगमा भइसकेपछि उहाँलाई त्यो डर पनि नहोला, तर पनि त्यो कुराहरूलाई महसुस कसरी गर्नुहुन्छ तपाईँले?
हजुर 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 हजुरलाई यो कुनै कुनै कुरा चाहिँ ओभर डर लाग्ने एन्जाइटीभित्र पर्छ भने डरै नलाग्ने पनि हुन्छ कि, मनोरोगभित्र चाहिँ डरै नलाग्ने, केही कुराको डर भय लाज नहुने पनि हुन्छ कि। उहाँलाई चाहिँ त्यही मध्ये पनि एउटा केही हुनसक्छ, आँटिलो मात्र देखिने कि हो, त्यो मध्ये पनि एउटा उहाँलाई हुनसक्छ, त्यो हो कि। अनि अरू चाहिँ आफू हुन्छ नि मान्छेले चाहिँ सर्भाइभ, मान्छेको जात चाहिँ जहाँ पनि सर्भाइभ गर्न एउटा न एउटा उपाय निकाल्छ नि त। उहाँ मनोरोगी भए पनि आफ्नो जीवन चलाउनलाई चाहिँ एउटा न एउटा उपाय अप्नाउनु भएको छ। अझै मलाई सबसे धेरै यो घर त बनायो, एउटा स्ट्रक्चर त सबैले बनाउँछ होइन, अनि तपाईँलाई घरमा चाबी लाउनलाई त हामीले त्यो के भन्छ त्यसलाई, त्यो कब्जाहरू चाहिन्छ नि त। उहाँले चाहिँ आफैले तार बेटेरेर त्यो फलाम बटोरेर त्यो तालचा मार्ने बनाउनु भएको छ कि। त्यो चाहिँ मलाई अझै धेरै क्रिएटिभ माइन्ड लाग्यो होइन। अनि उहाँलाई चाहिँ छिटो लर उपचार गरेर अझै उहाँको त्यो कलालाई चाहिँ हामीले अझै राम्रो तरिकाले राम्रो ठाउँमा युटिलाइज गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। र अब कस्तो खालको रोग भनेर मैले यही हो चाहिँ भन्न सक्दिनँ, किनकि विशेषज्ञले भन्नुपर्छ त्यो होइन। साइकोलोजिस्टलाई हामीले देखाउँछौँ, उहाँलाई चाहिँ उपचार गराउँछौँ, उहाँले भन्नुहुन्छ कस्तो खालको यही रोग हो भन्ने चाहिँ।
हजुर, साझा चाहिँ यति बेला तपाईँ स्टडी गर्न आउनुभएको छ, स्टडी गरे पश्चात चाहिँ उहाँलाई रेस्क्यु गर्दै हुनुहुन्छ।
हजुर एकदम हजुर हो।
रेस्क्यु गरेर कहाँ लानुहुन्छ सुरुमा?
हामीले सुरुमा उहाँको यो प्रकृति देख्दा चाहिँ हस्पिटलै लानुपर्छ, किनभने उहाँ एक्लै बस्न खोज्ने होइन, उहाँलाई कोही पनि नचाहिने, उहाँ चाहिँ पिस चाहने जस्तो हुनुहुन्छ नि त। त्यो कारणले चाहिँ हामीले घरमा लाँदा हाम्रो त होइन 100-150 जनाको हुलमुलमा उहाँलाई नसकेला, पहिला चाहिँ हामी हस्पिटलै लान्छौँ। यो कुन खालको के रोग लागेको त, अब उहाँलाई हेलुसिनेसन हुनेको हो कि स्किजोफ्रेनिया हो कि एन्जाइटी हो कि हुन्छ नि, अनेक मनोरोगमा त अनगिन्ती रोगहरू छ नि, त्यो मध्ये के लागेको हो त उहाँलाई, त्यो पत्ता लगाएर चाहिँ अनि हामीले 6 महिनामा चाहिँ थाहा हुन्छ कि उहाँ कसरी निको हुने, कुन प्रकृतिको रोग हो भनेर चाहिँ थाहा हुन्छ। पहिला चाहिँ हस्पिटलै लर अनि हामीले चाहिँ घरमा लान्छौँ।
हजुर, यो यति बेला 3 तलाको घर तपाईँले देख्दै गर्दा श्रीनेहाजी होइन, तपाईँले के कुरा चाहिँ अति अनौठो लाग्यो अथवा अति अचम्म लाग्यो? यो घर उहाँले बनाउनु भएको जुन एउटा दाउरै दाउरा, बाँसै बाँस होइन, लगायत समग्र कुराहरूलाई मिसाएर तारहरूले बेरेर यहाँ एउटा फलामको तारहरू पनि छ होइन, उहाँले अर्को यो हाम्रो बिजुलीमा प्रयोग गरिने तारहरू पनि प्रयोग गर्नुभएको छ, लगायतका विभिन्न सामग्रीहरू उहाँले जुटाउनु भएको छ।
हजुर हजुर
सबैभन्दा अनौठो अचम्मित कुरा चाहिँ यसमा तपाईँलाई के लाग्दैछ?
मलाई यो पुरै नै अनौठो लागिरहेछ, कहाँबाट ल्याउनु होला यत्रो यत्रो मुढा होइन, कहाँबाट ल्याउनु होला यत्रो धेरै तार, भित्र पनि तारै तार छ कि, तारै तारले बेरेको छ। अनि हामी चढ्दै गर्दाखेरि त्यहाँ देख्नुभयो नि हातमा चोट लाग्ने तार हो, त्यो तार देख्दा पनि मलाई कस्तो अचम्म लाग्यो कि, भनेपछि यो उहाँको सोचै अलिक डिफ्रेन्ट छ भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेछ।
हजुर।
बिरामी अलिक हामीले आजसम्म देखेको बिरामीभन्दा डिफ्रेन्ट बिरामी चाहिँ हुनु। रेस्क्यु गर्न सकेला, कुन तरिकाले गर्ने होला भनेर चाहिँ सोच्दै चाहिँ छु बरु होइन, किनभने पहिला रेस्क्यु गर्ने बेलामा उहाँको प्रकृति थाहा पाउनु पर्यो नि त, जसरी पाए त्यसरी उहाँलाई रेस्क्यु गर्न मिल्दैन होइन। त्यो कारणले चाहिँ अब कसरी चाहिँ गर्ने होला, उहाँ कस्तो खालको, अझ कोहीसँग बोल्न मान्नुहुन्न, माथि गएर बस्नुहुन्छ भन्ने सुने नि त। कसरी चाहिँ रेस्क्यु गर्ने होला सोचिरहेको छु कि अझ यहाँ हुनुहुन्न रहेछ अहिले। अब हामीले उहाँलाई कुर्छौँ, कुरेपछि चाहिँ अब्जर्भ पनि गर्छौँ, 1-2 घन्टा त अब्जर्भ गर्नु पर्यो, कस्तो खालको बिरामी हो, कसरी चाहिँ हामीले उहाँलाई प्रेम गर्न सक्छौँ र कसरी प्रेमपूर्वक उहाँलाई लान सक्छौँ, त्यो हेरेर चाहिँ रेस्क्यु गर्छौँ हामी। हजुर।
हजुर, पक्कै पनि त लामो समय नै लाग्यो होला है स्ट्रक्चर देख्दाखेरि त।
त्यही त होइन, हेर्नु न लामो समय लाग्यो बन्यो।
कति छिटो बन्यो, कति छिटो बन्यो भने यो घरमा।
ए छिटो पो बन्यो रे अझै।
ए हजुर, यहाँ नजिकै स्थानीय हुनुहुन्छ?
हजुर।
मसँग त ऊ एकदमै ऊ गर्छ, बोल्छ, राम्रो गर्छ, मलाई त देख्ने बित्तिकै नमस्ते गर्छ।
यो फेरि थाहा दिने चाहिँ हाम्रो मिलन भाइलाई थाहा दिसिने हुने चाहिँ दिजु हो है फेरि।
मैले टिकटकमा भिडियो बनाएर हाल्दै नहाल्नु है दिदी, मेरो चाहिँ नि यो इन्टरनेटमा चाहिँ नि मेरो राकेश गोले भनेर फर्स्टमा नाम छ मेरो, यसरी मेरो भिडियो बनाएर चाहिँ नराख्नु है दिदी, नराख्नु है हजुरले, नराख्नु है भनेर भने हुन्छ कि उसले।
हो।
हजुर,
त्यसो भने हुन्छ,
टिकटक भन्ने नि थाहा छ उहाँलाई? मोबाइलहरू बोक्नुहुन्छ?
थाहा रहेछ। अब अहिले चाहिँ खोइ के हो थाहा भएन होइन, अहिले चाहिँ अब थाहा रहेछ तपाईँले भिडियो बनाएर त्यसरी पोस्ट नगर्नु है दिदी भनेर भने हुन्छ।
हजुर।
उहाँको भेटघाट संवाद चाहिँ कुराकानी चाहिँ हुन्छ।
हुन्छ, मैले तिहारमा माला लगाइदिएको, टिका ऊ के अरे टिका लगाउनु चाहिँ उसले मानेन, माला लगाइदिएँ। अनि दिदी मलाई सेल बनाउनुहुन्छ भनेर भने, अनि म सेल बनाउँछु बाबु भनेर भने, अनि मलाई पनि ल्याइदिनु है।
उहाँलाई उद्धार गरिनुपर्छ, राकेश दाईको चाहिँ अवस्था निकै नाजुक रहेछ भनेर भनिसके पश्चात चाहिँ आज हामीले स्नेही काखकी दिदी श्रीनेहा पोखरेल दिजूलाई लिएर आएका छौँ र दिदीसँग हामी कुराकानी गर्नेछौँ। र आज हामीले सम्भवतः सकेसम्म अब सम्भव भएसम्म चाहिँ राकेश दाईलाई उद्धार गरेर हामी आश्रममा लैजानेछौँ भन्दै दिदी नमस्कार।
हजुर। हजुर नमस्कार बाबु।
भनेपछि दिदी आज तपाईँ कसरी थाहा पाउनु भयो सर्वप्रथम?
सर्वप्रथम त होइन, भाइसँग हाम्रो कतिवटा रेस्क्यु भइसक्यो, अनि नेपाली स्नेह कागकै एउटा अभिन्न अङ्ग होला मिलन भाइलाई भन्ठान्नु हुँदो रहेछ, त्यसको लागि धन्यवाद हो पनि।
हजुर,
किनभने हामीले कतिवटा रेस्क्यु अनि कतिवटा गाह्रो साह्रोमा होइन हामीले चाहिँ मिलन भाइलाई सम्झेर चाहिँ सहयोग पनि मागेका छौँ, सहयोग लिन दिन पनि आउनु भएको छ अझै कोभिडमा।
अवश्य पनि।
अनि हिजोको त्यो रिपोर्ट चाहिँ मलाई सिधै गर्नुभयो कि तपाईँकै भाइले गर्नुभएको रहेछ, उहाँलाई पनि प्लिज उहाँलाई पनि रेस्क्यु गरिदिनु न। अस्ति भर्खर पनि हामीले दिल्ली बजारबाट रेस्क्यु गरेको देखेर चाहिँ त्यो रेस्क्यु पनि उहाँले हजुरकै च्यानलमा हेर्नुभएको रहेछ, अनि प्लिज दिदी गरिदिनु न भन्नुभयो। अनि मैले भाइलाई फोन गरेँ, भाइ यो हो त भन्दा हो भन्नुभयो बाबुले। हो दिदी भोलि हामी जान सक्छौँ, रेस्क्यु गर्न सक्छौँ भने गरौँ न, उहाँको जीवन राम्रो हुन्छ, अरू मान्छे जस्तै राम्रो गराउन सके त राम्रो भनेर भाइ र मेरो सल्लाह भयो, अनि हुन्छ भनेर चाहिँ हामी रेस्क्युमा आएछौँ।
दिदी राकेश दाईको अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले? भिडियो त अब हामीले प्रसारण गरेका थियौँ होइन, अब यहाँ आएर मैले अब पैसा मेरो गोजीमा जति थियो, अब मोबाइल ब्याङ्किङको चलन छ होइन, अहिले धेरैले अब टिका टिप्पणी पनि गर्नुभयो र कस्तो लाग्यो उहाँको चाहिँ जुन कतिको अवस्थाको कुन स्टेजमा हुनुहुन्थ्यो रहेछ?
हजुर। हो हो। हजुर। हजुर। यो चाहिँ उहाँलाई मैले अहिले देख्न पाएको छैन। भिडियो अनुसार चाहिँ उहाँ एकदम अलोन बस्न खोज्ने, क्राउडबाट उहाँ वाक्क हुनुभएको जस्तो होइन। अनि उहाँलाई पक्कै पनि उहाँ चाहिँ काल्पनिक दुनियाँमा हुनुहुन्छ उहाँ होइन। स्किजोफ्रेनियामा चाहिँ धेरैवटा त्यस्तो बिरामीहरू हुन्छ कि बिरामीको प्रकृति हुन्छ, स्किजोफ्रेनियाभित्रको एउटा रोग लागिरहेछ उहाँलाई जस्तो मलाई फिल भएको छ। अनि उहाँले हजुरहरूसँग यताउता गर्दाखेरि पानी लिँदाखेरि उहाँ बरबराई पनि राख्नु भएको छ कि, भनेपछि उहाँलाई हेलुसिनेसन पनि छ है भन्ने जस्तो भएको छ। अनि म विशेष केही डक्टरै नभएको कारणले चाहिँ यही हो भनेर ठोकुवा गर्न सक्दिनँ, तर रेस्क्यु गरेर लगेपछि चाहिँ उहाँलाई डक्टरले यस्तो भएको छ भन्नुहुन्छ।
उहाँलाई के छ, ठिक होला त दिदी पहिलाको भन्दा? अब हामीले अहिलेको यो उद्धार गरेको भिडियो तपाईँहरूलाई देखाइहाल्नेछौँ, देखाइसके पश्चात चाहिँ के छ उहाँको चाहिँ राम्रो होला, सुधार होला?
हजुर।
तपाईँले त धेरैको अब उद्धार गरिसक्नु भएको छ, अब म पनि कहीँ कतै चाहिँ अब जोडिएर तपाईँसँग काम गर्ने अवसर त पाएको छु।
हजुर। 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 नहुने कुरै छैन, किनभने मनोरोग हामीले चाहिँ मनोरोग भन्ने बित्तिकै एउटा हाउगुजी होला, यो त मेन्टली डिसअर्डर हो, मेन्टली डिसअर्डरले केही पनि गर्न सक्दैन, वेस्टेड भयो, फ्यामिलीभित्रै केही भएको छ भने नि ऊ त मेन्टली डिसअर्डर छ, उसले बुझ्दैन भन्ने हुन्छ नि त। तर त्यो भ्रम हो, किनभने मनोरोग पनि अरू रोगहरू जस्तै हो, निको हुन सक्छ, तर कसैलाई अलि धेरै टाइम लाग्ला, कसैलाई अलि छिटो निको होला, मजाले निको हुन्छ। उहाँलाई हामीले राम्रो भएको देख्न सक्छौँ।
हामीले सुने त्यो भन्ने जुन कुराहरू पनि हामीले थाहा पायौँ, हो या होइन, अब यो सत्यता चाहिँ भएन। उहाँ चाहिँ अब आर्मीको जागिर हुनुहुन्थ्यो, आर्मीको जागिर छोडेर जुन आफ्नो घर परिवार बिग्रिसके पश्चात चाहिँ यस्तो अवस्था भएको भन्ने सुन्नमा आएछ।
हजुर। हजुर। हजुर।
हजुर।
अनि यो अहिले यो जुन यो घर बनाउनु भएको छ, यो तपाईँलाई अलिक अचम्म लागेन दिदी?
मलाई धेरै नै अचम्म लाग्यो है, किनभने यत्रो धेरै हेर्नु नि त्यो काठ जुन मुढाहरू छ नि, त्यो चाहिँ अनबिलिभेबल के, यो बिलिभ गर्नै नसक्ने छ हो क्या भन्नु न।
हजुर, हो,
यत्रो ठुल्ठुलो मुढा कहाँबाट ल्याउनु होला?
एकजनाले है।
अनि यत्रो धेरै तार, यति धेरै बाँस, बाँस पनि तपाईँलाई काम नलाग्ने जस्तो छैन कि, एकदम काम लाग्ने जस्तो लामो लामो ठुल्ठुलो ल्याउनु भएको रहेछ। मलाई यो हेरेर चाहिँ अचम्म लाग्यो। अनि भित्र मैले यसो पालबाट हेरेँ कि त्यो चाहिँ तपाईँले एक्स आर्मी भन्नुभएको भएर कनेक्टेड भएँ कि त्यो एक्स आर्मीले त्यो क्लाइम्ब गर्छ नि, हो त्यस्तै छ कि त्यो।
त्यहाँ भित्र हेर्दै हुनुहुन्थ्यो, के रहेछ दिदी भित्र चाहिँ?
अनि त्यो के रहेछ त, कस्तो खालको बिरामी हुनुहुँदो रहेछ। मलाई कहिले काहीँ लाग्छ उहाँ त्यहाँ पनि बस्नुहुन्छ होला, उहाँ त्यो सिरानी जस्तो पनि देखाएको छु कि मैले, होइन? उहाँले यहाँ बस्नुभन्दा अगाडि त्यहाँ पनि आफ्नो वासस्थान बनाउनु भएको हो कि जस्तो मलाई लागिरहेछ। अनि यो बन्दै बन्दै गएपछि त सुत्ने ठाउँ छैन नि, पक्कै पनि यसको बेसमा सुत्नु भएको छ क्या उहाँ।
3 तला छ भन्नुभएको छ, यो चाहिँ हामीले सुनेसम्म चाहिँ 3 तलाको घर बनाउनु।
हजुर। तर उहाँ सुत्न चाहिँ यसको बेसमा सुत्नु भएको छ, किन यसमा त फ्ल्याट भयो नि त, अनि त्यो यो यसको बेसमा सुत्नु भएको छ जस्तो लागिरहेछ कि मलाई अघि हेर्दा।
भनेपछि मान्छेको जिन्दगी कुन बेला के हुँदो रहेछ। अब उहाँ पहिला सबै ठिक हुनुहुन्थ्यो होला, आर्मीको जागिरे हुनुहुन्थ्यो, त्यसपछि उहाँले मजाले आफ्नो परिवार गुजारा गरिराख्नु भएको थियो, त्यसपछि घर परिवार बिग्रियो।
हो। हजुर। हजुर।
मान्छेलाई के हुन्छ, कति बेला चाहिँ समय मान्छेको बिग्रिन्छ भन्ने त्यो थाहा हुँदो रहेछ है।
हो। एकदमै हुँदैन। अब के भने हामीले चाहिँ मनोरोग त अझै सानो सानो कुराबाट सुरु पनि हुनसक्छ।
हो,
हामी सबैले, म अझै अवेरनेसको लागि पनि काम गरिरहेछौँ। हामीले कति हाउसवाइफहरूलाई होइन, एन्जाइटी भयो, मलाई डर लाग्यो, ल कहिलेकाहीँ श्रीमान बाहिर जाने बित्तिकै उसलाई के हुन्छ नि, ल एक्सिडेन्टमा पर्छ कि के हुन्छ कि, उसको माइन्डमा चाहिँ त्यस्तो चलेर एन्जाइटी उसलाई त्यति गाह्रो भइरहेको हुन्छ कि। त्यो कारणले चाहिँ कुन बेला के हुन्छ होइन, मलाई डिफ्रेन्ट खालको फिल भइरहेछ रेगुलर एक हप्ता दुई हप्ता होइन, त्यस्तो हो भने चाहिँ हामी डक्टर कहाँ गइहाल्नुपर्छ। यो कस्तो नि, कहिलेकाहीँ यो सामान्य त हो नि, सामान्य त हो नि भन्दा भन्दै यो अवस्था चाहिँ आउँछ होइन।
यो एकदमै भनौँ न सुनसान ठाउँ है यो।
टोटल्ली होइन, एउटा मात्र रिजन हो, उहाँ मनोरोगी हो। यस्तो ठाउँमा बस्नु चाहिँ नभए पनि के भन्छ नि, हामीले सरसल्लाह गर्छौँ होइन, हामीले देख्छौँ नि त, कति त सुकुम्बासीहरू देख्छौँ, साथीभाइसँग सहयोग मागेर होइन एउटा सानो छत बनाएर बस्छौँ नि। यो जुन प्रकृतिले यो बनेर उहाँ एक्लै यहाँ बस्नुहुन्छ नि, ओन्ली वान रिजन, उहाँ चाहिँ मनोरोगी हो।
भनेपछि।
हामी चाहिँ यसरी आइरहेका छौँ राति राति उहाँलाई रेस्क्यु गर्नको लागि। उहाँ चाहिँ अब आफ्नो ल्याएको सामानहरू चाहिँ यसरी घर बनाउनको लागि बाँस लिएर आइराख्नु भएको छ। हामी चाहिँ टाढा यहाँ बत्ती बाल्यो भने उहाँले चाहिँ आक्रमण गर्न सक्नुहुन्छ भनेको भएर सो हामी चाहिँ अलिक टाढै बसेर उहाँको निगरानी गरिरहेका छौँ के कस्तो हुनुहुन्छ भनेर। अब उहाँ चाहिँ आफ्नो बाहिर बसिराख्नु भएको छ।
यसलाई मानसिक छ नि सर, तर बस्नुपर्छ है, टाउकोमा चाहिँ हेलमेट सेलमेट लगाउनु पर्ने ककसको छ भन्ला फेरि।
केही गर्न यत्रो मान्छे छ, आत्माबल त्यति बलियो हुन्छ।